खास सबैलाई चाहिँ एकचोटि हालेर, किन यो टिम भनेकै एउटा बडी हो। एउटा बडी भनेको जुन चाहिँ उहाँहरूको सबै शक्ति चाहिँ अध्यक्षले लिएको हुन्छ है। त्यस कारण यहाँलाई पनि मेरो अहिले पनि अनुरोध छ कि एक्जिक्युटिभ बडीलाई पनि अध्यक्षको 2 वर्षको दौरानमा उहाँलाई सजेसन दिने, अध्यक्षले सजेसन माग्ने हुकुमी त होइन, तर पनि कति कुरो उहाँले ल्याएर चाहिँ रिक्वेस्ट गरेपछि तपाईँले त्यो चिजलाई कार्यान्वयन गर्न पनि दिनुपर्ने हुन्छ, किनभने होइन भनेदेखि एकदमै। र म यहाँलाई तपाईँहरूलाई फेरि पनि के भन्छु भनेदेखि अहिले चुनाव यो भइरहेछ होइन, तपाईँहरू मैले भनिसकेँ कि हामी सबैजना बुझेका मान्छे छौँ, हामी त्यो तलको लेमेनहरू जस्तै नबुझिकन तपाईँ आउँदैन। हामीले जति नै तपाईँलाई भने पनि तपाईँहरूको एउटा माइन्ड एउटा हुन्छ र भोलि फेरि अहिलेको सन्दर्भमा हामी इन्डिपेन्डेन्ट भएर पनि केही हुँदैन, एउटा सलिड भएर चाहिँ हामी जानुपर्छ। हाम्रो जति सलिड भन्छ भोलिको कुरो हाम्रो यो किराँतको कुरो पनि छ, किराँतको संस्थाको कुरो पनि अघि यहाँले कमिटमेन्ट पनि गरिसक्नुभयो है। त्यसपछिको कुरोहरू पनि अहिले किराँतका पदाधिकारी साथीहरूले राख्ला होइन। आफ्नो माग राखेर आफ्नो मागसहित यहाँलाई समर्थन गर्नुपर्छ भन्ने चाहिँ मलाई एकदमै मेरो मनबाट लाग्छ है। र यहाँलाई पनि म त्यही तपाईँहरू नै धेरै जानकार हुनुहुन्छ होइन, सबै मान्छे सबैले आफै आफै नै हामी धेरै बुझेरै यो पर्यटन व्यवसायमा लागिरहेछौँ। हामी अन्य तपाईँको पोलिटिकल पार्टीहरूले जस्तै हामी भोटर्स होइन जस्तो लाग्छ मलाई होइन। पोलिटिकल पार्टीहरूको नेपालको समग्र भोटर्सको हैसियत र हाम्रो पर्यटन व्यवसायमा हामी इलिट जस्तो लाग्छ। हामी सबैले बुझेको अलिकति भए पनि हामी एजुकेटेड मान्छे, बुझेको मान्छेले चाहिँ हामीले कस्तो मान्छे कसरी भोट लाउने भन्ने कुरो चाहिँ हामीलाई तपाईँहरूलाई प्रत्यक्ष थाहा छ र तपाईँहरूको माइन्ड सेट भइसकेको छ भनेदेखि हामी जति बोले पनि त्यो सेट माइन्डलाई टर्न पनि गर्न सक्दैन है। त्यही पनि अब म लगायत होइन, मैले पनि समर्थन गरेको यो टिम छ होइन। मलाई के लाग्छ भनेदेखि अहिले यो टिममा समावेशी पनि देखिन्छ सबै कुरो होइन। र यो टिममा मैले सबैभन्दा देखेको कुरो चाहिँ अब समावेशी त भइहाल्यो र केही गर्छु भन्ने साथीहरू पनि अघि पनि भनिहाल्नुभयो, गर्छन् भन्ने मलाई विश्वास लाग्छ। 17 जना टिममा हामी सबै 17 जना टिम एक्टिभ हुँदैनौँ। अहिले जहिले जे गरे पनि मेरो पनि 2-4 टर्म मैले नाटामा धेरै दुःख गरेको र धेरै यस्तो चुनावहरू लडेको उतार चढावमा परेको हुनाले हामी अब त्यो संस्थामा गएपछि चाहिँ, तर यहाँ संस्थामा जाने साथीहरूलाई पनि के भन्छु भनेदेखि तपाईँहरू संस्थामा लागिसकेपछि एउटा तपाईँहरू पनि देशको नभए पनि अब तपाईँहरू एउटा लिडरको रूपमा चिनिन्छ। तर लिडरको रूपमा चिनेपछि तपाईँहरूले तपाईँहरूको लिडरसिप देखाउने मौका तपाईँहरू अहिले एक्जिक्युटिभ हुँदैदेखि हो, पछि गएर देखाउँछु भन्दा पनि हुँदैन। र सबै यो संस्थामा गइसकेपछि अलिकति टाइम डिभोट गर्नु सक्नुपर्छ, टाइम दिनु सक्नुपर्छ होइन। र यहाँ साथीहरूले मेरो विचारमा टाइम दिनु सक्नुहुन्छ भन्ने मैले आशा राखेको छु। यो हाम्रो किराँत व्यवसाय सङ्घ पनि रहेछन् होइन। अब मैले त्यो धेरै भन्नुभन्दा पनि मैले तपाईँलाई के एउटा व्यवस्था गर्छु भनेदेखि यो सङ्घमा म पनि एउटा साधारण सदस्यको लागि निवेदन गर्छु है। कुनै पनि सङ्घमा यहाँहरूले मलाई एक्सेप्ट गर्नु सक्नुहुन्छ, म साधारण सदस्यको लागि यहाँ गर्छु। र मैले चिने जानेको अन्य साथीहरू, पूर्वका साथीहरू छन् होइन। मेरो आफ्नो त ग्यारेन्टी भइहाल्यो, आफूभन्दा अरू कसैको ग्यारेन्टी गर्न सकिँदैन र पनि, तर पनि सम्भवतः 5-7 जना चाहिँ तपाईँहरूको यो हाम्रो संस्थामा, किराँतको संस्थामा म आबद्ध गराउन सक्छु है। एकपल्ट यसको लागि फेरि अझै पनि छलफल गर्नुपर्छ होइन।
स्थानीय संस्थासित समन्वय गर्ने र टानले चाहिँ रिसोर्स परिचालन गरिदिने, टेक्निकल सपोर्ट गर्ने र चाहिँ त्यो एउटा अभिभावकको पर्यटनको, पर्वतीय पर्यटनको अभिभावकको भूमिका खेल्ने। र अहिले तपाईँहरूको यो समिति बन्दै गर्दा मलाई के खुसी लाग्यो भने भोलि टानले तपाईँहरूको समितिसित समन्वय गरेर त्यो क्षेत्रको सम्भावना, पर्यटन क्षेत्रका जाने उपजहरू के के छन् त्यसमा तपाईँ हामी सहकार्य गरेर अगाडि बढ्ने कुरामा म तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यसमा स्थानीय रूपमा तपाईँहरूले त्यो भूमिका खेल्नुहुनेछ भन्ने मलाई विश्वास छ, किनभने तपाईँ सबै पर्यटनमा लामो समय बिताउनु भएको, जुन यो चाहिँ आदरणीय चाहिँ व्यवसायी साथीहरू हुन्छ, पुरानो, मेरै उमेरका र नयाँ, त्यो हिसाबले हामीले किताबबाट PhD गरेर मात्रै पर्यटनको विकास हुँदैन। किनभने पर्यटन एउटा यस्तो क्षेत्र हो जसलाई चाहिँ तपाईँको धेरै अनुभव के अरे को आवश्यकता पर्छ। माउन्ट एभरेस्ट क्लाइम्बिङ गर्दाखेरि विदेशबाट आउने अमेरिकन होइन युरोपियन गाइडहरू उनीहरू धेरै चाहिँ एक्सट्रिम होइन ट्रेनिङ लिएको हुन्छ। तर हाम्रो चाहिँ शेर्पाहरू, हाम्रो क्लाइम्बरहरूको उनीहरू चाहिँ के अरे घामको अगाडि दियो जस्तो हुन्छ नि, किन भएको होइन? उनीहरूले त्यत्रो पढाएको छ, पढालेखा छ, चाहिँ त्यत्रो टेक्निकल कुराहरू उनीहरूले सिकेको छ। तर हामीमा आत्मविश्वास, हाम्रो चाहिँ एउटा भौगोलिक जुन ठाउँमा हामी हुर्क्यौँ र हाम्रो अनुभव, त्यो नै हाम्रो सम्पत्ति हो। त्यो भएको हुनाले तपाईँ हामीसित योजना छ, हामीसित विचार छ, अनुभव छ, हाम्रो ठाउँलाई कसरी पर्यटनमय बनाउने भन्ने कुरा भएको हुनाले भोलिको दिनमा तपाईँहरूले त्यही लक्षित गरेर आफ्नो क्रियाकलापलाई अगाडि बढाउनु हुनेछ। र भोलि हामी टानमा जाँदाखेरि र प्रत्येक अब हामी क्षेत्रगत रूपमा तपाईँहरूको किराँत कम्युनिटीहरूलाई हामी भेला गर्छौँ, मिटिङ गर्छौँ टान र तपाईँहरूको कमिटीसित। ल अब तपाईँहरूको चाहिँ क्षेत्रमा के के छन् समस्या, पर्यटनको आधारहरू के के छन्, तपाईँले के देख्नु भएको छ, टानले के सहयोग गर्न आवश्यक छ, त्यो अन्तर्क्रिया गर्छौँ र त्यसरी चाहिँ त्यो अन्तर्क्रियाको आधारमा हामी अगाडि बढ्छौँ। किराँतहरूको प्रतिनिधित्व गर्न नपाउँदा मलाई दुःख लागेको छ, तर तपाईँहरूले कुनै नाम प्रस्तावित गर्नुहुन्छ भने हाम्रो टिम जाँदाखेरि हामीमा मनोनित 4 जना सदस्य हामीले पाउँछौँ, अध्यक्षले नियुक्ति गर्न पाउँछ। त्यसमा तपाईँहरूको एकजना राई प्रतिनिधिलाई प्रधान नियुक्ति गर्न चाहन्छु।